चर्चा यो कार्यक्रममा गरौँ कमरेडहरूसँग। माओवादी आन्दोलन इतिहास नभएका मान्छेहरूले लडेको आन्दोलन माओवादी आन्दोलन। कमसेकम यो गोपाल किराँतीको चाहिँ त्योभन्दा पहिला इतिहास थिएन र अब हामी जस्तै मान्छेहरू लागेर लडेको आन्दोलन थियो। किन थिएन भन्नु होला भने म सोलुखुम्बुको सोताङमा जन्मेँ। अब मैले अलिकति यसको इतिहास दोहोऱ्याउँदा 49 साल भदौ 5 गते धरानमा हामी 3 जना बसेर खम्बुवान राष्ट्रिय मोर्चा गठन गऱ्यौँ। म, राजन सुप्तिहाङ भन्ने दाजु बित्नुभयो, अनि द्वारलक्ष्मी राई भन्ने नाना, त्यही सालदेखि उहाँलाई यो प्यारालाइजको रोगले चर्को गरी समात्यो, अहिले धरानमा हुनुहुन्छ। 3 सदस्यीय गठन गरियो। अलिक पछिबाट राजन सुप्तिहाङले काम गर्न छोड्नुभयो। त्यो द्वारलक्ष्मी नाना पनि अब त्यो बिरामी भएको हुनाले अब खास गर्नु भएन, भूमिका खेल्नु भएन र त्यहाँबाट थालेर एक समय थर्कमान पारियो। गाउँघरको जाली फटाहा शोषक सामन्तलाई खोटाङ र भोजपुर, पूर्वपट्टि सोलुखुम्बु, अनि त्यहाँबाट पूर्व उदयपुर, तल मोरङ र सुनसरी, अनि सङ्खुवा सभासम्म थर्कमान पारिएको थियो। र 58 साल असोजमा उता माओवादीसँग नजिकको लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, माओवादीमा रहेका किराँतीहरू र खम्बुवान मोर्चा तिनवटा मिलेर यो किराँती राष्ट्रिय मुक्ति मोर्चा बन्यो र त्यसको अध्यक्ष भक्तराज कन्दुवा, महासचिव म, हामी चाहिँ नि भयौँ। उपाध्यक्षमा बद्रीहाङ लिङथेप भन्ने सङ्खुवा सभाको एकजना कमरेड हुनुहुन्थ्यो। सङ्कटकाल लागेपछि उहाँ भाग्नुभयो विदेशतिर। अर्को उपाध्यक्ष हाम्रो रामकुमार राई पासाङ, अहिले प्रचण्डहरूसँगै गएर खोटाङबाट प्रदेश सभाको चाहिँ सांसद हुनुहुन्छ। हामी थियौँ र यसको प्रथम राष्ट्रिय यस्तो एकता भेला थियो 58 सालको। यसको प्रथम राष्ट्रिय सम्मेलन चाहिँ 60 साल असारमा पाँचथरको याङनाममा भयो। त्यहाँदेखि यो मोर्चा सङ्गठनमा म रहेँ, पार्टीको जिम्मा लिने भनिएपछि। र यसको दोस्रो राष्ट्रिय सम्मेलन 63 सालमा धरानमा भयो। तेस्रो पनि धरानमै भयो। त्यो बेला माओवादी पार्टी विभाजन भएपछि 39-69 सालमा, चौथो परारको साल दिक्तेलमा भएको थियो। अब 49 साल भदौदेखि यो सङ्गठित आन्दोलन सङ्घर्ष जो गर्दै आइयो, अहिले 25-26 वर्ष भइसक्यो। यति धेरै यो मोर्चाको तर्फबाट यति धेरै साथीहरूलाई यति धेरै क्रान्तिकारी शिक्षा, यति धेरै चाहिँ तपाईँको चाहिँ यो पहिचानको किराँत राज्यको पक्षमा उभिनको लागि शिक्षा दिइयो, त्यो गनेर साध्य छैन। यो 25-26 वर्षको दौरानमा अहिले आइपुगेर प्रचण्डहरू जब एमालेसँग विलयमा जानुभयो, साथीहरू लम्पसार पर्नुभयो। दुर्गा राईले पनि अध्यक्ष खुब दाबी गर्नुभएको थियो दिक्तेलमा। फेरि अर्को पक्ष बासुजीलाई हुनुपर्छ, अब पुरानो मान्छे अहिलेसम्म नेतृत्वमा पुग्न नपाएको मान्छे भनेर चाहिँ मुस्किलले बासुजी त्यहाँ अध्यक्ष हुनुभयो। 165 जनाको केन्द्रीय समिति बन्यो। 165 जनामा 2-3 जना मात्रै यो किराँत राज्यको पक्षमा, बाँकी सबै उता एमालेसँगको विलयको पक्षमा साथीहरू जानुभयो। त्यसो गर्दा कस्तो लाग्छ दिदीबहिनी र दाजुभाइहरू भने बासुजीको नेतृत्वमा साथीहरूले दामला चुडाएर त्यो विसर्जन विलयतिरको बाटो रोजे। दामला छिनाएर त्यो बाटो रोजे तापनि फेरि यो किराँत राज्यको स्वायत्त राज्यको आन्दोलनको किला चाहिँ यही हो, किला यो हो। र यसलाई सम्हाल्ने जिम्मा हाम्रो साहस सुमनजीहरूलाई निकै समय पहिला भनिएको थियो। आज यो कार्यक्रम हुन पुगेको छ र यो किलो दह्रोसँग यसलाई चाहिँ फेरि स्थापित गर्ने भूमिका यो सम्मेलनबाट होस् भनेर म दोहोऱ्याउन चाहन्छु। अर्को दोस्रो कुरा, अब हामी प्रचण्डसँग किन गएनौँ त भन्दा माओवादी आन्दोलन भनेको उत्पीडित वर्गको आन्दोलन अथवा मजदुर किसान सुकुम्बासीको आन्दोलन हो। उत्पीडित वर्ग भनेको नेपालमा र उत्पीडित जातिको आन्दोलन, उत्पीडित क्षेत्रको आन्दोलन। क्षेत्र भनेको चाहिँ काठमाडौँलाई मात्र नेपाल ठान्ने, अरूलाई नेपाल नठान्ने राज्य सत्ता व्यवस्था मानसिकता व्यवहार जुन प्रकारको छ र त्यसबाट उत्पीडित क्षेत्रको आन्दोलन र उत्पीडित महिलाहरूको आन्दोलन, उत्पीडित वर्ग जाति क्षेत्र महिला भनेर हामीले चाहिँ भन्दै आयौँ। र यो चारवटा समुदाय नेपालमा छ, ऊ उत्पीडित छ, त्यसकारणले उसको राज्य सत्ता बनाउनुपर्छ, यो उत्पीडकहरूको राज्य सत्तालाई भत्काउनुपर्छ। त्यसको निम्ति हामीले विज्ञानको रूपमा मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ सिद्धान्त मान्नुपर्छ भनेर हामीले माओवादी आन्दोलन लड्यौँ। माओवादी आन्दोलन लडेर आउँदा दिदीबहिनी र दाजुभाइहरू, तीन कुरा अहिले हामी प्रचण्डसँग एमालेमा गएनौँ, माओवादी केन्द्र जारी राख्ने कारण तीनवटा छ। पहिलो, माओवादी आन्दोलनको विचार, दोस्रो भावना, तेस्रो इतिहास। यो तीनवटाको रक्षा गर्न वा यसलाई निरन्तरता दिनको लागि प्रचण्डसँग नगएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई नै हामीले सम्हाल्यौँ, जारी राखिएको छ। यो फागुन 1 गते यसको 8औं महाधिवेशन गरिँदैछ यहीँ काठमाडौँमा। विचार भनेको के हो भन्दाखेरि चाहिँ अब कसरी सोच्ने त, किराँत स्वायत्त त चाहियो, उता लिम्बुवान स्वायत्त त चाहियो, मगरा, तमुवान, थरुवान, मधेस, खसाङ स्वायत्त त चाहियो, ताम्सालिङ। अब कसरी सोच्ने भन्ने प्रश्न जो हो त्यो वैज्ञानिक हुनुपर्छ। त्यसकारणले मार्क्सवाद, लेनिनवाद, माओवादको विज्ञान नै सबैभन्दा उच्च मानक विज्ञान हो, त्यो हामीले छोड्न हुँदैन। जो प्रचण्डहरूले छोडे हामीले छोड्न हुँदैन, नम्बर 1। नम्बर 2 मा भावना। त्यसको कुरा गरेर यहाँ के भनेदेखि अब समय लामो हुने भयो। अहिले अर्जुन राई अग्निजीको छोरी मैले आज देखेँ, खुसी लाग्यो नानीलाई। अब 58 सालको जो त्यो किराँती राष्ट्रिय मुक्ति मोर्चा बन्यो त्यसको महासचिव म थिएँ, अर्जुनजी सदस्य हुनुहुन्थ्यो। पछि उहाँको शहादत भयो सङ्कटकालमा भन्ने थाहा पाइयो र एकजना यो मोर्चाको शहीदको छोरी चाहिँ यो मोर्चाको केन्द्रीय नेताको शहीदको छोरी नानी रहेछ, आज भेटियो। भइसकेपछि त्यो आँखी भुइँको एकता भेलाबाट छुटेपछि फेरि अर्जुनजीसँग हामी भेटेनौँ। अर्को सदस्य तपाईँहरूकै गाउँको हो, चेतकुमारी, 59 सालमा त्यो ओखलढुङ्गा र सोलुको बिचमा मारिनु भयो। एकजना साथी छ, निकै सक्षम महिला हुनुहुन्थ्यो चेतकुमारी राई। 6-7 जना साथीहरू चाहिँ केन्द्रीय समितिको हामी महासचिव हुँदा को साथीहरू शहीद हुनुभएको छ। यो बलिदानको भावना हामीले छोड्न सक्दैनौँ र छोड्न हुँदैन। किन भन्दाखेरि म शहीद भएको र अहिले प्रचण्डहरूले यो गति गरेको मैले देखेको भएदेखि मलाई कस्तो लाग्थ्यो? अब प्रचण्डहरूसँग त जो उता गए, प्रचण्डलाई त चाहिएन चाहिएन, अरू थुप्रै मान्छेहरू उता गएका छन्। हाम्रो हिसाबमा के भने एक तिहाई जति साथीहरू चाहिँ हाँस्दै गएका छन्, अब त्यहाँ मिलेपछि ठुलो पार्टी भएपछि खान पाइन्छ भनेर हाँस्दै गएका छन्। दुई तिहाई साथीहरू रुँदै रुँदै गएका छन्। त्यो रुँदै रुँदै गएको चाहिँ के हो भन्दाखेरि 25-30 वर्ष प्रचण्ड अध्यक्ष भए पार्टीको। 25-30 वर्ष प्रचण्ड अध्यक्ष भएपछि धेरै कार्यकर्ताको दिमागमा के परेको छ भनेदेखि प्रचण्ड जता पार्टी त्यता भन्ने परेको छ। तर हाम्रो चाहिँ त्यस्तो होइन। विचारधारा, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यदिशा जो भन्ने गरिन्छ हामी त्यसलाई हेर्छौँ, मान्छेलाई होइन। प्रचण्डले राम्रो गरुन्जेल साथ दियौँ, राम्रो नगरे भने हामी साथ दिँदैनौँ। त त्यसो गर्दाखेरि चाहिँ नि तपाईँको यो भावनाको सवालमा जो जो साथीहरू उता जानुभयो, मानौँ हामी पनि गइएको भए के भन्ने त? शहीद परिवारले सोध्यो भने के भन्ने? तैँले के गरेको भनेर सोध्यो भने के भन्ने भन्दाखेरि जवाब हुँदैन थियो। त्यसैले अहिले त हामीसँग जवाब छ कि शहीद परिवार, घाइते, बेपत्ता परिवारले सोध्यो तिमी के गर्दैछौ भनेर मलाई सोध्यो भनेदेखि मसँग जवाब छ, हामीसँग जवाब छ कि साथी हामी कोसिस गर्दैछौँ, हाम्रो चाहिँ के भनेदेखि क्रान्ति जारी छ, हामी जुट्दैछौँ र हामी त्यो लक्ष्यमा अघि बढ्दैछौँ, हामीसँग जवाब हुने हो। त्यसो हुनाले चाहिँ अब कसैले आत्मसमर्पण गर्यो, कोही विसर्जन भयो, कसैले घुँडा टेक्यो भन्दैमा चाहिँ नि हामी सबैले घुँडा टेक्न मिल्दैन। जनयुद्धमा पनि थुप्रैले घुँडा टेके, आत्मसमर्पण गरे, हामीले गरेनौँ नि त। आत्मसमर्पण कसैले गर्ने बित्तिकै हामीले पनि गरेको भए के हुन्थ्यो भन्दा यो गणतन्त्र पनि हुँदैन थियो।
त्यति जति अलिकति परिवर्तन हुँदैन थियो त हामीले टेकेनौँ घुँडा र भोलिको दिनमा हामी टेक्दैनौँ। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ नि जब शहीद भयो, दुश्मनले मार्यो, मारिसकेपछि श्रद्धाञ्जली गरियो, शहीद घोषणा कार्यक्रम गरियो। त्यहाँ हामीले प्रत्येक शहीद घोषणा कार्यक्रममा भन्दै आएका के हौँ त, हामीले चाहिँ सङ्कल्प गरेको के हो भनेदेखि शहीदले देखाएको बाटो छोड्ने छैनौँ, शहीदको सपना पुरा गरेर छोड्छौँ हामीले भन्दै आयौँ। हो, त्यही प्रतिबद्धताको निम्ति चाहिँ विचार र भावना हामीले छोडेनौँ। तेस्रो इतिहास, इतिहासको अलिकति चर्चा यो कार्यक्रममा गरौँ कमरेडहरूसँग। माओवादी आन्दोलन इतिहास नभएका मान्छेहरूले लडेको आन्दोलन माओवादी आन्दोलन। कमसेकम यो गोपाल किराँतीको चाहिँ त्योभन्दा पहिला इतिहास थिएन र अब हामी जस्तै मान्छेहरू लागेर लडेको आन्दोलन थियो। किन थिएन भन्नु होला भने म सोलुखुम्बुको सोताङमा जन्मेँ र हुर्केँ अनि राजनीतिमा आइयो, क्रान्तिकारी राजनीतिमा। त्यसो गर्दा त्यो सोताङमा 43 सालदेखि बसोबास त छोडियो, देश बदल्ने भनेर लागियो, लागिराखिएकै छ। त्यहाँ गएर तपाईँले सोध्नुभयो भने मान्छेहरूलाई, सानो बच्चा बाहेक मान्छेहरूलाई सोध्नुभयो भने गोपाल किराँती भन्ने मान्छे तिमीलाई थाहा छ भनेर सोध्नुभयो भनेदेखि सबैलाई थाहा छ। कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, गोपाल किराँतीको नाम त्यो गाउँमा सबैलाई थाहा छ। तर गोपाल किराँतीको बाबुआमाको नाम कसैलाई थाहा छैन। तपाईँले सोध्नुभयो भने गोपाल थाहा छ भनेर थाहा छ, ऊ त्यहाँको त्यस्तो त्यस्तो मान्छे हो तपाईँलाई बताइदिन्छन्। त्यो गोपालको बाबुको नाम के हो, आमाको नाम के हो भनेर सोध्नुभयो भने कसैलाई थाहा छैन। त्यो के हो कमरेडहरू भने म इतिहास नभएको मान्छे, राजनीतिक इतिहास नभएको मान्छे। हामीले लड्यौँ इतिहास नभएकाहरूले र हामीले हाम्रो इतिहास बनायौँ। हाम्रो यो इतिहास हो, उत्पीडित वर्ग जाति क्षेत्र महिलाको इतिहास हो, हामी छोड्दैनौँ। अगाडि बढ्नुको लागि इतिहास चाहिन्छ। अब इतिहास कसरी चाहिने रहेछ कमरेडहरू भने नेपाली कङ्ग्रेसले भन्छ र काङ्ग्रेस जबसम्म रहन्छ त्यो बेलासम्म त्यसले भन्छ, भन्न पाउँछ। के भन्छ काङ्ग्रेसले भन्दाखेरि चाहिँ 104 वर्षको जहानिया राणा शासन नेपाली काङ्ग्रेसले हटाएको हो भन्छ। अब हामीले होइन भन्न मिलेन, त्यो बेला हामी जन्मेका थिएनौँ 7 सालमा र त्यसलाई होइन भन्न मिलेन। अब यतापट्टि चाहिँ नि एमालेको चाहिँ त्यस्तो देशको राजनीतिमा मुख्य भूमिका छैन। 46 सालमा त्यो काङ्ग्रेसको पुच्छर हो, 46 सालको जनआन्दोलनमा मुख्य एमाले होइन। अर्को 62-63मा अब सशस्त्र सङ्घर्षमा माओवादी टाउको हो, यता संसदीय चाहिँ नि सडकको आन्दोलनमा काङ्ग्रेस टाउको थियो, एमाले पुच्छर थियो। त्यसो हुनाले एमालेको इतिहास चाहिँ मुख्य इतिहास नभएर सहायक टाउको इतिहास नभएर पुच्छरको इतिहास मात्रै एमालेको इतिहास हो। त्यसो हुनाले हिजोको माले पछिको एमालेहरूले आफ्नो इतिहास जोगाइराख्न उनीहरूलाई जरुरी छैन। तर हामी माओवादीको त के हो दिदीबहिनी र दाजुभाइहरू भने नेपाली काङ्ग्रेसले 104 वर्षको राणा शासन काङ्ग्रेसले हटाएको हो भनेर भन्छ भने 104 वर्षको डबलभन्दा बढी 240 वर्षको सामन्ती राजतन्त्र माओवादीले हटाएको हो र हामी माओवादी हौँ। यहाँ बाँकी हामी ठिक पार्छौँ, ठिक पारेर मात्रै किराँत महाकिराँतले ल्याउन सक्छौँ। हो, यो विरासत हो, इतिहासको विरासत हो। यो इतिहासको विरासत अगाडि बढ्नको लागि हामीलाई चाहिन्छ। प्रचण्डहरूलाई चाहिँदैन भने हाम्रो केही पनि भन्नु रहेन। तर हामीले चाहिँ इतिहास नभएका मान्छेहरूले लडेको आन्दोलनको इतिहास हामीले छोड्दैनौँ। यही भन्दै चाहिँ आउँदाखेरि प्रचण्डहरू उता गए, हामीले चाहिँ पुनर्गठन अभियान अहिले देशैभरि चाहिँ हाम्रो पुनर्गठन अभियान भव्य रूपले चाहिँ अगाडि बढिराखेको चाहिँ छ। त त्यसो गर्दाखेरि चाहिँ कमरेडहरू यो यही मञ्चमा केही वर्ष पहिला हाम्रो जननायक रामप्रसाद राईको स्मृति कार्यक्रम भयो। रामप्रसाद राईको छोरी र नातिनी हुनुहुन्थ्यो, छोरापट्टिको नातिनी अनि कान्छी छोरी हुनुहुन्थ्यो। मैले त्यहाँ भनेको थिएँ यो इतिहास भएन भने गाह्रो कहाँ पर्दो रहेछ भन्दा अब त्यो कुना गाउँमा जन्मेर हुर्केको एउटा गरिबको अब छोरो अब खोटाङ भोजपुरमा सङ्गठन नगरिकन आन्दोलन हुँदैन थियो।
खोटाङ भोजपुरमा सङ्गठन गर्दा त्यो सोलो कुनाको मान्छेको कसले पत्याउने? 10 वर्ष त हजुर म फलाना हो भनेर परिचय गर्दा गर्दै मेरो बित्यो 10 वर्ष। अब नेता मान्नको लागि त विश्वास गर्नु पर्यो, विश्वास गर्नको लागि चिन्नु पर्यो, चिन्नु भनेको परिचय, चिन्नु नजानु के खाएर नेता मान्ने? 10 वर्ष चाहिँ परिचय, म फलाना ठाउँको फलाना मान्छे यो उद्देश्यले आएको हजुर यहाँ सहयोग गर्नु पर्यो। 10 वर्ष परिचयमै बित्यो। त्यस बेला कस्तो लागेको थियो कमरेडहरू भने यो रामप्रसाद राईको सन्तानहरू कहाँ मरे भन्ने लागेको थियो, त्यो नारदमणि थुलुङ भन्नेको चाहिँ सन्तान कहाँ मरे भन्ने लागेको थियो कि त्यो रामप्रसाद राईको सन्तान नारदमणि थुलुङको सन्तानले यो कामको चाहिँ यो आन्दोलनको नेतृत्व गरेर गएको भए परिचयको दुःख हुँदैन थियो त्यहाँ। म जननायक रामप्रसाद राईको नाति नातिनी किराँत राज्य चाहियो आएको लो लाग भनेर उर्दी गर्न सक्थ्यो कि उसले त। त्यसो हुनाले यो आन्दोलनमा विश्वास चाहिन्छ, विश्वासको लागि परिचय हुनुपर्छ। परिचय पनि खराब हो भने त के खाएर विश्वास गर्ने, असल परिचय हुनुपर्छ विश्वासको लागि। विश्वास नगरी त नेतृत्व मान्ने कुरा भएन, नेतृत्व नमानिकन सङ्गठन हुँदैन, सङ्गठन नभएपछि एक्लै सङ्घर्ष गरेर सकिँदैन। त्यसो हुनाले चाहिँ बडो यो परिचयको बडा दुःख खपेर आइयो, महामुस्किलले एउटा परिचय स्थापित गरियो। यो फलाने भनेर चिनिएर मात्रै हुँदैन, त्यसको इतिहास, त्यसको आन्दोलन, त्यसको विचारधारा, त्यसको राजनीति चाहिन्छ। त्यो भनेको के हो भने माओवादी आन्दोलन। माओवादी आन्दोलन नै नेपालको सबैभन्दा ठुलो आन्दोलन हो। तपाईँको यो पुनर्गठन अभियानमा बिस्तारै गर्दै लैजाँदा अब 753वटा क्यारे चाहिँ नि गाउँ नगरपालिकाहरू बनेका छन्, त्यसको विभिन्न कति अब कति हजार वार्डहरू होलान्, त्यो सबैमा माओवादी केन्द्र हिजो थियो। अब बिस्तारै त्यो सबै ठाउँमा हाम्रो हुन्छ, चिन्तै छैन त्यहाँनिर। त्यसकारण माओवादी आन्दोलनको विचार, भावना र इतिहासलाई निरन्तरता दिनको लागि नेकपा माओवादी केन्द्रलाई हामीले पुनर्गठन गऱ्यौँ र यो समर्थित विभिन्न जनवर्गीय सङ्गठनहरू हामी पुनर्गठन गर्दै अघि बढिराखेका छौँ। त्यसमध्येमा एउटा यो मोर्चातर्फ यो किराँती मोर्चा हो। लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको ठिक आजभन्दा एक महिना अगाडि यो पुस 17 गते धरानमा भेला गरेर पुनर्गठन गरियो। डम्बर सुब्बा त्यसको अध्यक्ष हुनुहुन्छ। आज सचिव क्षितिजीलाई बोलाउने भनेको उहाँ चाहिँ देखिनु भएन। यता साथीहरूले यो कसको मोबाइल र चाहिँ तपाईँको सचिव यहाँ आउनु पर्थ्यो, आइपुग्नु भएन। र यस रूपमा चाहिँ हामीले लिन बुझ्नुपर्छ। दोस्रो कुरा यहाँहरू समक्ष। तेस्रो कुरा, अब मार्क्सवाद, लेनिनवाद, माओवादको विज्ञान मान्ने र चाहिँ कम्युनिस्ट पार्टी नेकपा माओवादीलाई सुदृढ गरेर अघि बढ्ने। बहिरी विप्लवहरूसँग हाम्रो छलफल चलिराखेको छ। माओवाद विरोधीहरू त्यता जुटे, पछि माओवाद मान्नेहरू पनि त जुट्नु पर्यो नि त, हामी भनिराखेका छौँ र हाम्रो छलफल चलिराखेको छ। यो फागुन 1 गतेको अधिवेशनपछि हामी ठोस छलफल गर्ने भन्नेमा चाहिँ नै छौँ। यसो गर्दा हाम्रो सङ्घर्षको नाम के हुने त भन्दाखेरि अब हाम्रो सङ्घर्षको नाम महान जनविद्रोह भन्नुपर्छ। यहाँ महान जनविद्रोहको तयारी गरौँ भनेर भनिएको छ, महान जनविद्रोह भन्नुपर्छ। यो जनविद्रोह सशस्त्र जनविद्रोह नै हो, तर महान हामीले छोड्नु हुँदैन। हिजो जनयुद्धलाई महान जनयुद्ध भनियो र चाहिँ त्यो जनयुद्ध अहिले इतिहास भयो, अहिले छैन। त्यसो हुनाले त्यो जनयुद्धले उठाएका मुद्दाहरू, जनताका मुक्ति, हित, प्रगति, देश सर्वहारा वर्गका मुद्दाहरू, विचारहरू जो छ पुरा भएको छैन, त्यसलाई पुरा गर्नको लागि अब हामीले महान जनविद्रोह गर्नुपर्छ। र यो महान जनविद्रोह चाहिँ जनयुद्धभन्दा ठुलो हुन्छ। हिजो जनयुद्ध जस्तो गाउँ गाउँ बन्दुक बोकेर हिँड्ने चाहिँ हुँदैन, यो सहरिया प्रकारको हुन्छ। र चाहिँ यो महान जनविद्रोह तयारीको निम्ति हामीले निर्वाचन उपयोग गर्ने, थुप्रै शान्तिपूर्ण प्रयासहरू गर्दै अगाडि बढ्नुपर्छ र केन्द्रीय सत्ता कब्जा वा परिवर्तन जुन दिन हामी गर्छौँ, गर्न सक्छौँ, त्यो महान जनविद्रोह हुन्छ। त्यसको चाहिँ नि मिति अहिले तोक्न सकिएन र त्यो महान जनविद्रोहको तयारीमा हामी लाग्नुपर्छ। त्यो चाहिँ हिजोको जनयुद्धभन्दा ठुलो हुनुपर्छ। जनयुद्ध जत्रोले त नहुने भयो, जनयुद्धभन्दा धेरै ठुलो हुनुपर्छ। त्यस्तो हामी गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि हामीले सक्नुपर्छ, अन्यथा मुक्ति हुँदैन। त्यो तयारीमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ भयो। र अब यो किराँत राज्य लगायत हाम्रो पहिचानको जो मुद्दा छ, हामीले एकदम नजिकमा ल्याइ पुर्याएका थियौँ जनयुद्ध माओवादी आन्दोलनबाट। अहिले धेरै टाढा भाग्यो। अब धेरै टाढा लागेपछि कहाँ पुग्यो त भनेर विचार गर्दा अब यो किराँत राज्यको अथवा पहिचानको मुद्दा चाहिँ सेनाको ब्यारेकभित्र छिर्यो, ब्यारेक बाहिर छैन कमरेडहरू। सेनाको ब्यारेकभित्र यो प्रवेश गर्यो, बाहिर छैन। विचार छ तर निर्णायक शक्ति बाहिर अहिले देखिँदैन। त्यसो हुनाले महान जनविद्रोहको तयारीमा हामी थुप्रै शान्तिपूर्ण निर्वाचन उपयोग गर्दै हामी जान्छौँ, किनकि लेनिनको पार्टीले पनि निर्वाचन उपयोग गरेको हो। 48 सालमा त्यो बेलाको माओवादीले पनि संयुक्त जनमोर्चा भनेर गरेको हो, किनभने जनतालाई हाम्रो कुरा भन्नुपर्छ। हामी यति मात्रै लागेर विद्रोह सफल हुँदैन, खरानी पारिहाल्छ। अनि त्यो खरानी हुनको लागि त विद्रोह गर्ने कुरो भएन। त्यसो हुनाले हाम्रो शान्तिपूर्ण सङ्घर्ष जारी रहन्छ। तर चाहिँ त्यो महान जनविद्रोहको लागि के गर्नु पर्ला त भन्दा अब लिम्बुवान, कोचिला र किराँत स्वायत्त राज्य खोज्ने जनताले इटहरीको पृतना कार्यालय कब्जा गर्नुपर्छ, नभएदेखि पाइँदैन। यो तामसालिङ र नेवा खोज्नेले ऊ त्यो चाहिँ के अरे चाहिँ थापाथलीको जङ्गी अड्डा र हेटौँडाको त्यो पृतना कब्जा गर्नुपर्छ। तमुवान खोज्नेले पोखराको पृतना कार्यालय कब्जा गर्नै पर्छ, उपाय छैन। थरुवान मगरात खोज्नेले त्यो चाहिँ बुटबल भयो, सुर्खेतको कब्जा गर्नुपर्छ। खसाङ खोज्नेले दिपालको कब्जा गर्नुपर्छ। अब यो निर्वाचन प्रक्रियाबाट कब्जा गर्ने एउटा तरिका हुन्छ, चुनाव जितेर, अब बन्दुक लिएर बम लिएर गएर कब्जा गर्ने अर्को तरिका हुन्छ। यो कुन तरिका हो भन्दा दुईटै तरिका हामी सोच्दै अगाडि बढ्नुपर्छ। केही तरिका मात्रै अहिले हामीले टुङ्ग्याइसकेका छैनौँ। सेनाको ब्यारेकभित्र पस्यो, एमालेको कार्यालयमा, ओली र प्रचण्डको कार्यालयमा, काङ्ग्रेसको कार्यालयमा छैन। अहिले तिलक कमरेडले भन्नुभयो अब त्यहाँ 1 नम्बर प्रदेशको नाम किराँत के के जाति राख्ने भनेर भन्दै थिए। अब साथीहरू हौसिएर भेटियो नि त, राई मुख्यमन्त्री भेट्यो, यही नै किराँत राज्य जस्तो पनि ठाने पोहोरतिर। अब अर्को चाहिँ फेरि कोसिस गर्दै थिए, राखिदिए भनेदेखि ठिकै छ, हामीलाई त आपत्ति थिएन। राखिहाल्यो भने के लागेको थियो हामी सोच्दै थियौँ भने अब राखेपछि के प्रतिक्रिया त बोल्नु पर्यो, बेठिक त भन्ने कुरा भएन। गुदी बिनाको बोक्रो भए पनि अब ठिक छ, स्वागत छ भन्ने भनिएकोमा तपाईँको चाहिँ अब नराख्ने पो अरे भन्ने चाहिँ नि सुनिँदैछ। अब तमुवान नाम 4 नम्बरलाई नराखेपछि अरूतिर राख्ने कुरा आशा गर्न सकिँदैन। नराखेपछि त हामी सडकको माओवादीलाई फाइदा हुने कुरा भयो। अस्ति एकजना जनक ऋषि राई भन्ने 3-4 महिना पहिला धरानबाट काठमाडौँ आउनुभयो, एउटा के किताब लेख्नु भएको रहेछ। त्यो बेला चाहिँ लौ न दाजु भन्नुभयो र चाहिँ नि मैले के गर्ने त भन्दाखेरि म त सांसद छैन, त्यो त सांसदको काम हो, प्रदेश सांसदको भन्दाखेरि चाहिँ नि तपाईँले प्रचण्डलाई बेसरी गाली गरिदिनु भयो भने किराँत राज्य आउँछ भन्ने बुझाइ छ भनेर भन्छ। गाली त मैले भन्दा धेर कसले गरे होला, डाका समेत भनियो, यो प्रचण्ड डाका हो समेत भनियो, कसैले भनेको छैन, अन्त खै आएको त भन्दाखेरि त्यसरी आउँदैन। अब चाहिँ तपाईँको किराँत राज्य लिम्बुवान, मगरा, तमुवान, कोचिला कहाँ छ? मधेसको त तिनीहरू बलियो भएको हुनाले 2 नम्बर प्रदेश बन्यो, मधेस नाम राखे पनि नराखे पनि मधेसीहरूको त्यो स्वायत्तता भयो अब भन्ने चाहिँ देखिन्छ। र अब हामी के भन्छौँ भने यो पहिचानको मुद्दा सेनाको ब्यारेकभित्र जसरी प्रवेश गर्यो त्यहाँबाट निकाल्नको लागि के गर्ने भनेदेखि उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको संयुक्त आन्दोलन गर्नुपर्छ, संयुक्त बुझाइ हुनुपर्छ र भोलि संयुक्त राज्य सत्ता निर्माण गर्ने लक्ष्य हुनुपर्छ। र त्यसको निम्ति हामीले भन्दै आएको वैज्ञानिक समाजवादको राजनीतिक कार्यदिशा, यो महान जनविद्रोह भनेको सामरिक अथवा फौजी कार्यदिशा हो। त यसो गर्दा हामी सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्छौँ भन्ने मलाई चाहिँ लाग्छ कमरेडहरू। किनभने 49 साल भदौ 5 गते धरानमा त्यो नाना द्वारलक्ष्मी नानालाई त अलिकति झुक्क्याएर राख्यो, उहाँ जनमुक्ति पार्टीतिर हुनुहुन्थ्यो। मैले भने नाना यसो गरेर मात्रै हुँदैन, यहाँ पनि बस्नुपर्छ, ल ठिकै छ नि त भनेर त्यो नानाले मान्नुभयो। अब त्यो राजन सुप्त्याङसँग चाहिँ अब राजनीतिक रूपमा सहमति भयो, उहाँ भूपू सैनिक हुनुहुन्थ्यो, हवाई काण्डमा जागिर खोसिएर आएको। मैले त्यहाँ त्यो बेला विचार गरियो अब आन्दोलन लड्नको लागि त यसो फौजी ज्ञान भएको मान्छे चाहिन्छ भनेर राजनलाई राखियो। अब एकजना महिला चाहिने, अब को महिला त भन्दाखेरि कसैले नसुन्ने।
त्यही नानालाई यसो झुक्क्याएर जनमुक्ति पार्टी नै हो, तर चाहिँ नि हाम्रो क्षेत्रको लागि यो बनाउनु पर्यो नाना भनेपछि ठिकै छ भन्नुभयो। एउटा त महिला राख्नु पर्यो भनेर, अर्को चाहिँ उहाँको श्रीमान त भेला चाहिँ भूभू सैनिक हुनुहुन्थ्यो, अनि बेला बखत 200-400 रुपियाँ अब खर्च पनि चाहियो, त्यसको लागि राखियो। त्यो दुवैजना निष्क्रिय भए पनि अब कसिएर लाग्दाखेरि अघि नै सुरुमा भन्यो एकचोटि त थर्कमान पारियो हेर्नुहोस्। त्यही ढङ्गले यति मान्छे तपाईँको कसिएर लाग्यो भनेदेखि चाहिँ नि थर्काइहाल्छ, नथर्काउने कुरा भएन। तर त्यसको निम्ति सही विचार सही नीति हुनुपर्छ। अन्तमा यो सभामा यो सभा मार्फत अब नयाँ निर्वाचित गरिने केन्द्रीय समितिलाई म एउटा प्रस्ताव राख्न चाहन्छु र त्यो प्रस्ताव केन्द्रीय समितिले आफ्नो कार्यक्रम बनाएर लागू गर्नको निम्ति यथाशीघ्र पहल गरोस् भन्ने चाहिँ नि अनुरोध पनि म गर्न चाहन्छु। अब त्यसो गर्दा के भने यो दयाहाङ राई जो 2 साल उहाँले राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभयो, त्यो भनेको त्यो क्षेत्रको ठुलो कुरा हो, धेरै ठुलो कुरा हो। अब त्यो विल्सन विक्रम राई दग्मे बुढा ले पनि धेरै राम्रो भूमिका खेलिराख्नु भएको छ। अब उहाँहरूको विचारधारा, सिद्धान्त, दृष्टिकोण के हो थाहा छैन हामीलाई। अब माओवादी नै हुनुपर्छ भन्ने कोही जरुरी भएन, तर के हो भने उहाँहरू दुईजना चाहिँ अब राष्ट्रिय हिरोहरू हुन् अहिलेको सन्दर्भमा। राष्ट्रिय हिरो के अर्थमा भने अब दयाहाङ, यद्यपि दयाहाङले जो अब फिल्म खेल्नुहुन्छ त्यसको लेखक पनि, लेखकको मुख्य भूमिका हुने भयो, निर्माताको, निर्देशकको पनि हुने भयो, तर त्यसको अभिनय पर्दा चाहिँ बाहिर देखिने हुँदा जनताले उसलाई चिन्छन्, लेखकलाई, निर्देशकलाई, निर्मातालाई त्यति चिन्दैनन्। त्यसो गर्दा दक्षिण भारतको तामिलनाडुमा जन्मेर अब ठुलो भारतीय हिन्दी फिल्मको नायक भएको रजनीकान्त, अब त्यो चेन्नई, पहिला मद्रास भन्थे, पछि चेन्नई भन्छन्, तामिलनाडुको राजधानी, र त्यहाँनिर चाहिँ रजनीकान्तको चाहिँ शालिक बनाएका छन्। त्यहाँको जनताले असाध्यै राम्रो मानेर। त नेपालमा दयाहाङ बाहेकको शिवश्रेष्ठ अब त पुरानो हिरो हो, जति पनि छन् उहाँहरूको अभिनय निर्देशकले, लेखकले, अब निर्माताले त्यसो गरायो। दयाहाङ बाहेकका जति पनि चलचित्र नायकहरू, नेपाली चलचित्रका नायकहरू छन्, उनीहरूको अभिनय चाहिँ सबै भारतीय चाहिँ नि अनुकरण छ, फोटोकपी छ। जसो जसो भारतीय हिरोले गर्यो त्यसो त्यसै छ, भारतीय हिरोइनले जसो जसो गर्यो त्यसै त्यसै छ। तर दयाहाङको बेग्लै छ। दयाहाङको चाहिँ के भने एकदम नेपालको राष्ट्रिय चरित्रको अभिनय छ, नेपाली समाजको जो हो त्यो अभिनय छ। बेसरी त्यो किक बक्सिङ गर्न खोज्नुपर्ने, सक्नुपर्ने, उफ्रिनु पर्ने, पाफ्रिनु पर्ने मात्रै अरू हिरोहरू हुन्थे। दयाहाङले बक्सिङ नहानी पनि हिरो भइरहेछ। यसो मुर्कीले यसो गरेको पनि हिरो भइराखेको छ त हिरो हुँदो रहेछ नि त। हिजो त के भनिन्थ्यो, अर्कै खालको हिरो भनिन्थ्यो। र दयाहाङको पाराको अभिनय गर्न चाहिँ नेपाली समाजको धेरै मान्छेले सक्छन्। त भारतीय पाराको चाहिँ अभिनय गर्न मुस्किल पर्छ होला, अब ठोकिएला, लडिएला, अब अलिअलि रगत देखाउँछ, त्यो अलिअलि त बगेकै होला, त्यो भित्रै त अब थाहा छैन हामीलाई। त्यसो हुनाले दयाहाङ राई चाहिँ नेपाली राष्ट्रिय चरित्र के भनेदेखिको चरित्र नायक हो। अर्को दग्मे बुढाको त्यो लिम्बू भाषाको लवजमा जो व्यक्त गर्ने काम भइराखेको छ त्यो पनि नेपालको राष्ट्रिय चरित्रको अभिनय हो। राष्ट्रिय चरित्रको अभिनय, चरित्र नायक हो त्यहाँ। अब माङ्गेना नेपाल मन्थन भनेर युग पाठकले किताब लेख्नुभयो। माङ्गेना भनेको लिम्बू भाषामा शिर उठाउनु, यहाँ नेवारमा चाहिँ म पूजा भनेर चाहिँ भन्छन्, आफ्नो पूजा गर्नु भनेर। अब त्यो माङ्गेना भनेको लिम्बू समुदायमा युगौँदेखि सामान्यतया शिर उठाउने त राईहरूको पनि गर्छ, तर लिम्बूको माङ्गेना जस्तो व्यवस्थित छैन। राईहरूको चाहिँ ढलेपछि मात्रै उठाउने हुन्छ राईहरूको चाहिँ, यता याखा सुनुवारहरूको चाहिँ। अब लिम्बूको चाहिँ ढले पनि नढले पनि वर्षमा एकचोटि शिर उठाउनुपर्छ।
अब मागेन किताब जो पाठक लेख्नुभयो, ठुलो लेखक, प्रगतिशील लेखक पाठकजी, उहाँले के गर्नुभयो भनेदेखि चाहिँ नेपालकै शिर ढलेको हुनाले नेपालको शिर उठाउनु पर्यो, मजदुरको शिर ढलेको छ त मजदुरको शिर उठाउनु पर्यो, महिलाको शिर उठाउनु पर्यो, मधेसीको उठाउनु पर्यो, मागेना गर्नु पर्यो, दलितको मागेना गर्नु पर्यो, जनजातिको गर्नु पर्यो, किसानको गर्नु पर्यो र नेपालकै मागेना गर्नु पर्यो, त्यसको लागि जुट्नु पर्यो भनेर बडा राम्रो चाहिँ नि उहाँले परिभाषा गर्नुभयो। त त्यसो गर्दाखेरि चाहिँ त्यो भइसकेपछि अब के गर्ने त भनेर चाहिँ अब दयाहाङ र विल्सन विक्रमलाई यहाँ खोजेर ल्याएर गर्ने त्यो अब मोर्चा सङ्गठनले विचार गर्दै गरोस्। यहाँ के प्रस्ताव छ त भन्दा यो केन्द्रीय समिति जो हुन्छ अहिले बन्दैछ, प्रस्ताव गर्नुहुन्छ, पारित गरेर हामी यहाँ गर्दैछौँ, गर्नुहुनेछ। त्यो केन्द्रीय समितिले एउटा प्राथमिक तत्काल पहल गर्ने कार्यक्रम बनाएर चाहिँ नि के गर्ने त भन्दाखेरि चाहिँ एउटा शालिग निर्माण समिति बनाउनु। अहिलेलाई यही हुन्छ शालिग निर्माण समिति र त्यो चाहिँ नि राष्ट्रिय चरित्र नायक द्वय, राष्ट्रिय चरित्र नायक द्वय दयाहाङ राई र विल्सन विक्रम राईको शालिग निर्माण एउटा यसो गर्दाखेरि उहाँहरूलाई पनि न्याय हुन्छ होला। बोलाएर यहाँ फेटा लगाइदिने अनि 2, 4, 5 हजार हाम्रो गच्छे अनुसार 10,000 रुपियाँ दिनुभन्दा यो कहाँ बनाउने त भने ठाउँ खोज्नु पर्यो। उतैतिर पूर्वैतिर बनाउँदा ठिक होला, यहाँ त जमिन किन्न पनि सकिँदैन, ठाउँ पनि छैन। र यसो गर्दाखेरि चाहिँ नि उहाँहरूसँग पनि स्वीकृति पनि सहमति पनि लिनु पर्यो, उहाँहरू मान्ने कि नमान्ने हो त्यसको पहल यो मोर्चाले गर्नु पर्यो। र त्यसो गर्दाखेरि उहाँहरूलाई पनि न्याय, किन हाम्रो किन फलाना हाम्रो शालिग बनायो त भन्दाखेरि राष्ट्रिय चरित्रको अभिनय गर्नुभएको हुनाले तपाईँहरूलाई हामीले चाहिँ यसो गऱ्यौँ र जनताले तपाईँलाई मानोस् भनेर यो शालिग चाहिँ बनाउन चाहिँ हामी लागेका हौँ। अब त्यो टेम्केमा अब 66 सालमा पार्टी ठुलो थियो, धेरै ठुलो पार्टीको नेता भइएको थियो, सांसद, मन्त्री, पूर्व मन्त्री। अब पार्टीको हालत यस्तो हुन्छ भनेर थाहा भएन, सकिन्छ होला भनेर चाहिँ 1 अरबको के अरे चाहिँ बजेटमा त्यहाँ टावर निर्माण गर्न थालियो। पछि पार्टी बिग्रिँदै गयो, राजनीति बिग्रिँदै गएपछि अरब रुपियाँ जम्मा गर्न सकिएन। झन्डै 1.75 करोड रुपियाँ यताउता गरेर 1 करोड 75 लाख रुपियाँ, 74 लाख रुपियाँ जम्मा गरियो। बेस क्याम्प बनाइयो, खाल्टो खनियो, माटो परीक्षण गरियो, त्यहाँ 7.5 किलोमिटर बाटो माथि पुर्याइयो। त्योभन्दा धेरै गर्न सकिएन। त्यसो हुनाले अहिले चाहिँ हाम्रो गच्छे अनुसारको 10-20 लाखको बनाउने अथवा कत्रो हुन्छ, सकेसम्म राम्रै बनाउने। कहाँबाट सिकेको त भन्दाखेरि दक्षिण भारतको रजनीकान्तबाट सिकेको भन्दा बिग्रिन्छ कि? र चाहिँ नि यसो गरेर राष्ट्रिय चरित्रको अभिनय गर्नुपर्ने रहेछ है भन्ने चेतना सम्प्रेषण गर्ने भन्ने चाहिँ नि यसले ठुलो काम गर्ला। रामप्रसाद राईलाई मान्नुपर्ने, यो चाहिँ नारायण थुलुङलाई मान्नुपर्ने एउटा कुरा भयो। र चाहिँ नि उहाँहरूलाई मानेर मात्रै पुग्दैन, हामीले अहिलेकैलाई पनि मान्नुपर्छ। र उहाँहरू किराँत राज्य विरोधी पक्कै हुनु, यसो कहिले काहीँ त बोलेको सुनिन्छ। अस्ति दसैँको बेला दयाहाङ राईको एउटा लेख मैले पढेँ, दसैँ के गर्ने भन्ने सम्बन्धमा चटक्कको लेखा रहेछन्। अनि तग्मे बुढाले चाहिँ नि त्यो एउटा के एउटा दिपा तामाङ र त्यो रजनी गुरुङ चाहिँ बिचमा के एउटा गीतको के रेकर्ड सेकर्ड के के फिल्माङ्कन गर्ने बेलामा तपाईँलाई के लागेको छ, कसो लागेको छ पत्रकारले सोधे। तग्मे बुढा भन्दै थिए, एकापट्टि तामसालिङ अर्कोपट्टि तमुवान, बिचमा किराँत, मलाई गजब लागेको छ भन्दै थिए। ए यो तग्मे बुढाले यति त बुझ्दो रहेछ कमसेकम, मतलब मनमा यति रहेछ, अन्त विरोधी त नहोला। त्यो दयाहाङ राईको लेखमा चाहिँ नि अब त्यो किराँत राज्य इत्यादि भन्ने होइन, यो दसैँ चाहिँ नि यसरी हाम्रो बुवाले अब चाहिँ के भनेदेखि चाहिँ छोड्नुपर्छ भनेर छोड्यौँ, नमिठो लाग्यो। त्यही वरपर एउटा दसैँ छेकमा गोपाल किराँती आइपुगे र बाउ चाहिँ बातचित गरे। म सानो थिएँ, त्यो 50-51 सालतिर होला, हाम्रो घरमा आइपुगे। अनि कुराकानी गरियो र केही पर्चा गोपाल किराँतीले दिइराखे बाउलाई। अनि त्यहाँदेखि चाहिँ नि मैले त्यो पर्चा चाहिँ स्कुलमा लगेर कसैले नदेख्ने गरी टाँसेँ, टाँसेर म हिँडिगएँ। भोलि ठुलो हङ्गामा भयो, कहाँबाट यो गोपाल किराँतीले पर्चा यहाँ टाँसेको भनेर पुरै हङ्गामा भयो स्कुलमा गाउँभरि। म चाहिँ मनमा नै खुसी भएर बसेँ भनेर चाहिँ अन्तमा दसैँ मान्ने नमान्ने आफूले चाहिँ नि स्वेच्छा गर्ने भन्ने थियो।
मान्न मन लागे मान्ने, मान्न मन नलागे नमान्ने, यसो गर्दै आइयो भन्ने भएपछि मैले भेटेको यही मोर्चाको चाहिँ अब त्यो बेला अब त्यो दया आउने थाहा थिएन, 3-4 जना नानीहरू थिए, उहाँको बुवाको नाम टिकाराम राई। त्यहाँ म पुग्दाखेरि त्यसमध्ये रहेछ र चाहिँ नि अब 3-4 वर्ष पहिला यो मोर्चाले त्यहाँ सम्मान गरेको थियो दुईजनालाई। त्यही बेला यसो परिचय भयो, दयाहाङ र विल्सन वीर यस्तो परिचय भयो। अब म एउटा क्षेत्रको मान्छे, उहाँहरू अर्को क्षेत्रको मान्छे र मूल रूपले चाहिँ राष्ट्रिय चरित्रको अभिनय गरेको हुँदा किराँती मोर्चाले किन भन्दाखेरि पहिला त त्यो किराँती प्रतिनिधि खोज्दै जानु पर्यो र अरूहरूले पनि आफ्नो ठाउँमा गर्दै हिँड्दै जानुपर्छ। यसो गर्दाखेरि राम्रो हुन्छ र यो काम मोर्चाले चाहिँ नि तपाईँको गरोस्, आफ्नो तहबाट सहयोग गर्ने कुरा भएर। अब अन्तमा तपाईँहरूसँग हामीले हिजो यो मोर्चाबाट के के अब एउटा नारा बनाएका थियौँ 20-25 वर्ष पहिला भने आफ्नो परम्परामा मरेपछि माटोमा गाड्नुपर्ने हुन्छ किराँतीहरूको आफ्नो आफ्नो मौलिक परम्परामा। अनि हामीले के नारा बनाएका थियौँ भने बाँचे जीवनको लागि मरे चिहानको लागि भन्ने एउटा थियो। र साहसले बाँच्ने, साहसले मर्ने, दुश्मनको सामु कहिल्यै नझुक्ने भन्ने अर्को थियो। त्यो थुप्रै गरेर हामी अगाडि बढ्यौँ। र चाहिँ अहिले त एउटा मोर्चाको मात्रै नभएर यो पुनर्गठित नेकपा माओवादी केन्द्रको यति बेला अध्यक्षको जिम्मा छ, समग्रमा हामीले भूमिका खेल्नुपर्छ, हेर्नुपर्छ। र यो कार्यक्रमको लागि पनि शाहजी सुमनजीहरूलाई तपाईँहरूले गर्नुहोस् है, कसलाई बोलाउन मैले बोलाएपछि फेरि यतै मात्रै बुझ्ने हुन्छ भनेर चाहिँ त्यो भेलाको जो आयोजना गरियो। अब त्यसरी चाहिँ तपाईँको चाहिँ त्यो बाँचे जीवनको लागि मरे चिहानको लागि भनेको बेला हामीले ओखलढुङ्गाको बलबहादुर राईलाई खबरदार, तिमी किराँत राज्य तिमीले समर्थन गरेको हुनुपर्छ, हाम्रो आन्दोलनलाई गरेनौ भनेदेखि भोलि तिमी मर्छौ, मरिसकेपछि तिम्रो लास किराँतहरूमा हामी गाड्न दिने छैनौँ, अशोक राईलाई त्यही गर्छौँ, सबलाई ठिक पार्छौँ हामीले भन्दै आयौँ। यो चाहिँ अगाडि बढ्नको लागि के हो भनेदेखि बडा छुचो खरो र जुझारु हुनुपर्छ विपक्षप्रति। त्यसो गर्न त अब भ्याइएन। 66-67 सालतिर बलबहादुर बाजे बित्नुभयो, उहाँ समर्थक कि विरोधी थाहै नपाइकन बित्नुभयो। हाम्रो बिचमा राम्रो सम्बन्ध चाहिँ थियो, व्यक्तिगत कुरा गर्दा अँ ठिक छ भन्ने, तर बाहिर चाहिँ बोल्नुहुन्न थियो। त त्यसो गर्दाखेरि चाहिँ नि अब के गर्ने त भन्ने सम्बन्धमा किराँत राज्यको आन्दोलनको विषय त्यहाँ पुगेको छ। अब हामीले यसरी थाल्नुपर्छ। र अन्तमा कमरेडहरूसित थुप्रै मान्छेले यो पुनर्गठन अभियानमा लाग्दै आउँदा प्रश्न गरे, थुप्रै पत्रकारहरूसँग प्रश्न उत्तर गरियो, के गरेको तिमीहरूले हँ भनेर सोध्ने। सोद्धाखेरि हामीले के भन्दै आएका छौँ भने नेपालको राजनीतिमा हरेक 10-10 वर्षमा राष्ट्रिय घटना घट्ने गरेको छ। 1997 सालदेखि हिजो 4 जना शहीदको दिवस भयो, फागुन 16 माघ 16 गते गङ्गालाल, दशरथ, धर्मभक्त र चाहिँ अब के भनेदेखि शुक्रराज शास्त्री मारिएको दिन हो राणा शासनकालमा। र त्यहाँदेखि लिएर कोही क्रान्तिको कोही प्रतिक्रान्तिको दुई खाले घटना छ। 1997 सालमा 4 जना शहीद नेपालमा त ठुलो चाहिँ के भनेदेखि राष्ट्रिय घटना हो। त्यसको 10 वर्ष 7 साल, 10 वर्षपछि 7 सालमा राणा शासन गयो, संसदीय प्रजातन्त्र आयो। 7 सालको 10 वर्षपछि चाहिँ 17 सालमा के भयो भने प्रजातन्त्र गयो, राजतन्त्र आयो। त्यसको झन्डै 10 वर्षपछि झापामा मालेले चाहिँ 28 सालमा विद्रोह गर्यो। त्यसले छोडेर गए पनि त्यसलाई हामी राम्रै गणना गर्छौँ, त्यो बेलाका बलिदान गर्ने जो शहीदहरूको भूमिकालाई। त्यसको झन्डै 10 वर्षपछि 36-37 सालमा निर्दल र बहुदलको राष्ट्रिय जनमत सङ्ग्रह, त्यसको 10 वर्षपछि 46 सालमा निर्दल गयो, बहुदल आयो। त्यसपछि के भयो भन्नु होला 52 साल जनयुद्धको घोषणा। त 52 सालको 10 वर्षपछि 62-63 सालमा कत्रो आन्दोलन भयो, हामीलाई थाहा छ नि त, हामीले देख्यौँ, हामी सहभागी पनि त्यसमा भयौँ। 62-63 साल विशाल जनआन्दोलन भयो। त्यो 62 सालको ठिक 10 वर्षपछि 72 सालमा यो उपलब्धि र कमजोरी सहितको संविधान बन्यो। 72 सालमा यो संविधान बन्यो, 74 सालमा लागू भयो, चुनाव भएर 74 सालमा पोहोर लागू भयो। तर जनताकोमा कुरा भएको छैन। त्यसो हुनाले हामीले यो पुनर्गठन अभियानमा के भन्दै आएका छौँ, हाम्रो जब सब मोर्चा सबैले भन्नुपर्छ भने 82 र 84 साल आउँदैछ, जनताको माग पुरा भएको छैन। 82 र 84 साल आउँदैछ कि आउन नदिनु पर्यो, होइन भनेदेखि त्यो आउँदैछ। 72को 10 वर्ष, 74को 10 वर्ष हो, त्यो 82 र 84 साल आउँदैछ, त्यसलाई स्वागत गर्नको लागि हामीले पुनर्गठन गरेको भन्दै आइएको छ र यही भन्नुपर्छ र यो तयारी गर्नुपर्छ। यति भनेर फेरि शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु।